Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार राजनीतिक दर्शक, सबैको ध्यान छ नेपाली कांग्रेसको महाधिवेशनको भोलिको मतदान प्रक्रियामा। यसपटक कसले बाजी मार्ला कांग्रेसमा? शेरबहादुर देउवाले कि शेखर कोइरालाले कि प्रकाशमान सिंहले कि विमलेन्द्र निधिले कि कल्याण गुरुङले? को होला कांग्रेस सभापति? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाली कांग्रेसका प्रभावशाली नेता वीरेन्द्र कुमार करोडियाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र रमेश धमलाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हार्दिक नमस्कार।
तपाईँ पार्टी सभापति शेरबहादुर देउवालाई फेरि सभापति बनाउन किन लाग्नुभयो भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
पार्टी सभापति शेरबहादुर बनाउनको लागि उसको पछि धेरै ठुलो आधार छ। अहिलेको परिस्थितिमा हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुरले प्राइम मिनिस्टर पार्टी सभापति बनाएन भने देश ठुलो दुर्घटनामा जान सक्छ, प्रजातन्त्र नै खतरामा पर्न सक्छ, संविधानमाथि नै खतरा, संविधान नै खतरामा पर्न सक्छ।
कसरी खतरामा पर्छ?
हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, यो केपी ओलीको शासनकालमा 3 वर्षको बिचमा प्रजातन्त्रमाथि ठुलो प्रहार भएको थियो। प्रजातन्त्र नै सिद्धिने अवस्थामा आइसक्यो, संविधान नै ध्वस्त भइसकेको थियो, संविधानको छिन्न भिन्न संविधान गरिसकेका थियो केपी ओलीको शासनले। 3 वर्षको केपी ओलीको शासनकालमा संविधान छिन्न भिन्न भइसकेको थियो, प्रजातन्त्र नै खतरामा परिसकेको थियो। आज यो मुलुकलाई डर त्रासबाट, उहाँको एकलौटी तानाशाही प्रवृत्तिबाट बचाउनको लागि नेपाली काङ्ग्रेसले आखिरमा आउनु पर्यो, अगाडि आउनु पर्यो। नेपाली काङ्ग्रेस सत्ता खोजेकै थियो,
होइन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बन्दाखेरि पार्टीलाई फाइदा भएको छ र?
निश्चित रूपले फाइदा भएको छ, एकदम फाइदा भएको छ। किनभने शेरबहादुर देउवाजीमा अलिकति केही आफ्नो कमी कमजोरी पनि होलान्, तर उसको बावजुद पनि उहाँमा धेरै कुरामा अद्भुत क्षमता छ। अद्भुत क्षमता भन्नाले कस्तोले, यत्रो विशाल पार्टी जसको 10-10 लाख क्रियाशील सदस्य, नेपाली काङ्ग्रेसलाई मन पराउने 30 लाख कार्यकर्ता छन्, सबैलाई अलि सरल, अलि समन्वयकारी भूमिका खेल्न सक्ने शालीन व्यक्तित्व हुनुहुन्छ। साथै साथ आफ्नै देशका पार्टीभित्र आफ्नै देशका अन्य राजनीतिक दलहरूले पनि उहाँले ठुलो विश्वास गरेको छ, विश्वास भरोसा जित्ने मान्छे हुन् उहाँको। उहाँको अलि सबैलाई साथ लिएर हिँड्न सक्ने उहाँको क्षमता छ।
सबैको लागि शेरबहादुर देउवा प्रिय बन्न सक्नु भएन नि पार्टीमा। मैले त गुट सञ्चालन गर्नुभयो नि त पार्टी सभापतिले।
सुन्नुहोस्, गुट सञ्चालन गर्नु त पार्टीभित्र हाम्रो सुरुको इतिहासकालदेखि हेरौँ भने बीपी कोइरालाको पालादेखि नै बीपी बाबु, गणेश मानजी, किसुनजी, गिरिजा बाबुको त यहाँ गुट उबुट थियो। डेमोक्रेटिक पार्टीको क्यारेक्टर हो, यसमा त हुन्छ नि हो। यो विचारको समूह हो, कुनै गुट हो भने विचारको समूह हो। कोही शेरबहादुरजीको विचारबाट अलिक प्रभावित छन्। डेस्टिनेसन त हाम्रो एउटै हो, नेपाली काङ्ग्रेसको लक्ष्य त एउटै हो। विचार समूह पार्टीभित्र भित्रभित्र हुने स्वाभाविक हो।
रमेशजी, तपाईँहरू अहिले नयाँ टिम लिएर कांग्रेस हाँक्न सक्छौँ भनेर पुरानो पुस्तालाई विस्थापित गर्न लाग्नु भएको छ, त्यो सम्भव छ कांग्रेसमा?
यो विस्थापित र स्थापितको मात्रै कुरा होइन, यो रूपान्तरणको कुरा हो। नेपाली कांग्रेस पार्टीलाई आम जनता, शुभेच्छुक, समर्थक, कार्यकर्ताको बीचमा लोकप्रिय पार्टी बनाएर भोलिको सत्ता सञ्चालन गर्न सक्ने, बहुमतको सरकार निर्माण गर्न सक्ने पार्टी बनाउनु हाम्रो पहिलो दायित्व छ। त्यस कारणले गर्दा यो मुद्दामा हामीले बहस गर्दै गर्दा हामीले चाहिँ कसैलाई विस्थापित गर्ने या स्थापित गर्ने कुरा होइन। निश्चित रूपमा हामीले नयाँ नेतृत्व स्थापित गर्ने मुद्दा अगाडि बढाएका छौँ।
होइन, तपाईँहरू त शेरबहादुर देउवालाई हराउनको लागि यतिखेर कम्मर कसरी लाग्नु भएको छ त?
अधिवेशन भनेको अघिल्लो अधिवेशनदेखि यो अधिवेशनसम्म आउँदा आफूले गरेका क्रियाकलाप, आफूले प्रस्तुत गरेका कार्यक्रमहरू त्यो अनुमोदन भयो कि भएन भनेर हेर्ने कसी लगाउने ठाउँ हो नि। विगत 5 वर्ष, 5.5 वर्षमा जति काम उहाँले गर्नुभयो त्यो नेपाली कङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर काम गर्न सक्नु भएन। यहाँले हेर्न सक्नुहुन्छ।
अझ कांग्रेसको सरकार छ त हाम्रो देशमा, तपाईँहरू प्रतिपक्षमा पुगेको पार्टी होइन। शेरबहादुर देउवाको कारणले गर्दाखेरि केपी शर्मा ओलीको सरकार ढलेको होइन। देशमा त्रासको वातावरण थियो, त्यसलाई शेरबहादुर देउवाले उन्मुक्ति दिनु भएन तपाईँहरूलाई। त्यो कुरा बिर्सिने रमेश धमलाजी।
सरकारमा नेपाली कङ्ग्रेसलाई पुर्याउने काम हाम्रो आदरणीय सम्मानित नेतृत्व शेरबहादुर दाईको कारणले भएको होइन। दावाका साथ म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, आदरणीय नेता
शेरबहादुर देउवाले साँच्चीकै प्रधानमन्त्री नबनेको भए, उहाँ तयार नभएको भए नयाँ गठबन्धन नयाँ समीकरण बन्थ्यो, कम्युनिस्टहरूले उहाँलाई साथ दिन्थे।
मलाई अलिकति भन्न दिनुहोस्। म यहाँलाई म आग्रह गर्न चाहन्छु, विगतलाई हामीले बिर्सन हुँदैन। विगतमा गरेको योगदानलाई हामीले जहिले पनि कदर गर्न सिक्नुपर्दछ। आदरणीय हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल दाईको नेतृत्वमा जुन एउटा सोच अगाडि बढ्यो, आफू मुलुकको प्रधानमन्त्री हुन नपाउने परिस्थितिमा पनि नेपाली कङ्ग्रेस पार्टीलाई केन्द्रबिन्दुमा राखेर देशभरिको तमाम कार्यकर्तालाई जुन आह्वान गर्नुभयो र उहाँले प्रष्ट रूपमा भन्नुभयो संसद पुनर्स्थापना हुनुपर्छ, नेपाली कङ्ग्रेस अहिले संविधान बचाउने अभियानमा जुट्नुपर्दछ। संविधान बाँच्यो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्यो भने अवसरको चाहिँ हामीले प्रयोग गर्न पाइन्छ भनेर जुन तरिकाबाट देश व्यापी रूपमा हामी आन्दोलित भयौँ, जसका कारणबाट यो परिस्थिति निर्माण भयो। निश्चित रूपमा शेरबहादुर दाई संसदीय दलको नेता हुनुहुन्थ्यो,
होइन, प्रचण्डले, माधवकुमार नेपालले, उपेन्द्र यादव, बाबुराम भट्टराईले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुहोस् भनेर भनेको होइन, आग्रह गरेको होइन।
तपाईँले देख्नु भएको छ नि, मतलब विगतमा कति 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 हत्कण्डाहरू भयो त्यो भित्र।
त्यतिखेर यदि शेरबहादुर देउवा तयार नभएको भए काङ्ग्रेसले त्यो सरकार बन्थ्यो?
त्यस कारणले गर्दा होइन, म यहाँलाई आग्रह गर्न चाहन्छु, निश्चित रूपमा उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो र हामीले पठाउँदाखेरि उहाँभन्दा अर्को विकल्प थिएन। तर त्यो पछाडिको पृष्ठभूमिलाई हामीले कोट्याएर हेऱ्यौँ भने उहाँको मात्रै कारणले यो परिस्थिति आएको होइन। जुन ढङ्गको नेतृत्व यी वरिष्ठ नेताको कारणले मुलुकमा पैदा भयो, त्यो क्रेडिबिलिटी हामीले उहाँप्रति हामीले त्यो सम्मान उहाँलाई दिनैपर्छ। अर्को कुरा, जुन विपक्षी दलहरूसँगको समन्वयकारी भूमिका निर्माण गर्दै समग्र नेपाली कङ्ग्रेसले तपाईँ अगाडि बढेर अहिलेको यो केपी ओलीको तानाशाही सरकार, प्रतिगमनकारी सरकारको विस्थापित गर्नुपर्छ भनेर तमाम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता एकजुट भएर शेरबहादुरलाई पठाएको हो नि।
होइन, सातवटै प्रदेशमा तपाईँहरूको सरकार थिएन। आज शेरबहादुर देउवाको कारणले गर्दाखेरि सातवटै सरकारमा कङ्ग्रेसको सहभागिता छ, हेर्नु त प्रदेशमा।
पहिलो कुरा त त्यो ढोका ओपन कहाँबाट भयो?
त्यो ठुलो कुरा होइन भने। दुईवटा प्रदेशमा त कङ्ग्रेसको सरकार बनिसक्यो, लुम्बिनीमा बन्दैछ, यहाँ वीरेन्द्र कनौडिया मुख्यमन्त्री बन्दै हुनुहुन्छ।
तनहुँको घटना पछाडि एकपछि अर्को गर्दै जुन आन्दोलित हुने परिस्थिति निर्माण भयो, नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिकाको बारेमा यत्रो ठुलो आलोचना हजुरहरूकै तर्फबाट भएको होइन। आम पत्रकारले, आम नेपाली नागरिकले, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले, विपक्षीहरूले नेपाली कङ्ग्रेस पार्टीको बारेमा, भूमिकाको बारेमा त्यत्रो कुरा आवाज उठाएको होइन। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने, यदि त्यो बेलामा संस्थापन इतर समूह तपाईँको चाहिँ सानो दिलका साथ, सानो सोचका साथ अगाडि बढाएको थियो भने अहिले राष्ट्रिय परिस्थिति यो हुन सक्थेन। निश्चित रूपमा मैले फेरि पनि भनेको छु, नेपाली कङ्ग्रेसको सभापति संसदीय दलको नेता भएको कारणले
शेरबहादुर देउवाको भूमिका छ नि त कम्युनिस्टहरूलाई सत्ताबाट विस्थापित गर्नको लागि, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि त।
हामी सबैको भूमिका छ। उहाँ हाम्रो आदरणीय सभापति हुनुहुन्छ, भूमिका निश्चित रूपमा हुनु पर्यो। त्यो त हाम्रो गार्जियनसिप गर्ने दायित्व 13औं महाधिवेशनले उहाँलाई दिइसकेपछि भूमिका हुँदैन भन्ने कुरा होइन नि। तर त्यसको पृष्ठभूमिमा जुन जुन नेताहरूले जुन जुन भूमिका निर्माण गरेर उहाँलाई अगाडि बढाउने काम गर्यो, त्यो कुरामा हामी सबैले आत्मसात गर्नुपर्दछ। नेपाली कङ्ग्रेसले अहिले यो अवसर जुन पाउने परिस्थिति निर्माण भयो, यो हामी सबैको साझा प्रयासले भएको, कुनै एकल नेतृत्वको कारणले होइन भन्ने कुरामा त हामी सहमत हुनुपर्छ नि।
वीरेन्द्रजी, जस्तो रमेशजीले भन्नुभयो अहिलेको अवस्थामा शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेस जान सक्दैन भन्ने उहाँको तर्क आयो, त्यो सही हो?
निश्चित रूपमा।
अब तपाईँहरू शेरबहादुर देउवालाई सभापति बनाउने भनेर भनिरहँदाखेरि बन्ने आधार के छ भन्नुहोस् तपाईँहरूसँग?
सुन्नुहोस्, अब सुन्नुहोस्, एकदम शेरबहादुरजीको अहिले पार्टी सभापति बनाउने प्रशस्त आधारहरू छन्।
उहाँलाई महाधिवेशन प्रतिनिधिहरूले सहयोग गर्छन्, मतदान गर्छन्, के के आधार छन्? 1 2 3 जस्तो।
सुन्नुहोस्, एउटा आधार, आज देश जुन भुमरीमा फसिसकेका थियो, देश अस्थिरताको चक्रव्यूहमा फसिसकेका थियो, उसले अस्थिरताको चक्रव्यूहबाट एमालेको तानाशाही प्रवृत्तिबाट निकालेको कि हाम्रो सम्माननीय सभापतिज्यूको ठुलो भूमिका छ। आज हाम्रो सबै राजनीतिक दल, कम्युनिस्टका राजनीतिक दल, अरे सद्भावना पार्टी, समाजवादी पार्टी, सबै पार्टीका नेताहरूले हाम्रा पार्टी सभापतिलाई सबैले उहाँको नेतृत्व सबैले स्वीकार गरेका छन्। जबकि हामीले त प्रजातन्त्र रक्षक नेपाली काङ्ग्रेस अहिले सत्ता चाहेको थिएन, सरकारमा पनि आउनु खोजेको थिएन। हाम्रो सभापतिजीले त पटक पटक भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेसले जनताले प्रतिपक्षमा बस्ने मेन्डेट जनादेश दिएको छ, हामी प्रतिपक्षमा बस्छौँ। तर जब मुलुकमा खतरा आइसक्यो, प्रजातन्त्रमाथि प्रहार भयो, दुई दुई पटक संविधानलाई यो संसदलाई भङ्ग गरियो, आज देशमा अस्तव्यस्त भइसकेको थियो, डर त्रास भइसकेको थियो, कहीँ देश समृद्धिमा जानुपर्ने ठाउँमा समृद्धि होइन उसमा गइराखेको थियो, विनाशतिर गइराखेको थियो, प्रजातन्त्र खतरामा परिसकेको थियो, संविधान ध्वजा ध्वजा पारिसकेको थियो। यस्तो बेलामा शेरबहादुरजीको एउटा सक्षम नेतृत्वको कारणले आज देशमा हाम्रो प्रजातन्त्र पनि जोगिएको छ, संविधान पनि ट्र्याकमा आएको छ।
तर कङ्ग्रेसलाई छ नि उहाँले सबैबाट सचेतमा हाँक्न सक्नु भएन नि त।
किन हाँक्न सक्नु भएन?
राम्रोसँग त हाँकिराख्नु
कङ्ग्रेसको छवि त धुमिल भएको छ नि त,
होइन। कतै कहाँ धुमिल भयो सुन्नुहोस् न, आज हेर्नु सब
कङ्ग्रेस कमजोर भयो नि त जनताको बिचमा।
जनताको बिचमा काङ्ग्रेस पनि कमजोर भएको छैन, हाम्रो सभापतिको इमेज पनि कहीँ धुमिल भएको छैन। हेर्नुहोस्, इमेजको मापदण्ड के हो? मापदण्ड उसको मापन गर्ने भनेको आज उहाँको लोकप्रियताको विषयमा कहीँ प्रश्न चिन्ह छैन, उहाँको क्षमताको विषयमा प्रश्न चिन्ह उठाउनु ठाउँ छैन। ठिक छ, पार्टीभित्र विचार समूह सब हुन्छ, मतमतान्तर पनि हुन्छ। आज हेर्नु सब पार्टी एमाले 2/3 बहुमत पाएको एमाले पार्टी यत्रो शक्तिशाली 2/3 भने 2017 सालपछि अहिले 60 वर्षको इतिहासमा सबभन्दा ठुलो शक्तिशाली पार्टी एमाले पनि आखिर पार्टीको आफ्नो नेतृत्वमा पार्टीको विद्रोहका, पार्टीको आन्तरिक झगडा, आपसी कलाले गर्दा पार्टी फुट्यो। एउटा सानो पार्टी मधेसवादी दल पनि फुट्यो, सारा दल फुट्यो, तर नेपाली काङ्ग्रेस त फुट्यो। नेपाली काङ्ग्रेस एकीकृत नै छ। आज हाम्रो नेपाली काङ्ग्रेसमा आदरणीय हाम्रा नेता रामचन्द्रजी पनि हुनुहुन्छ, शेखरदा पनि नेता हुन्, सबै नेतालाई समेटेर उहाँले त मनपरी त गर्नु भएको छैन। इतर पक्षको पुरै सम्मान गर्नुभएको छ, इतर पक्षलाई पनि समेटेर उहाँले पार्टी हाँक्नु भएको छ। उहाँ त ठुलो छाती भएको नेता हुनुहुन्छ नि, यत्रो सानो मुटु भएको नेता त शेरबहादुर हुन्न।
त्यसो भए रमेशजी, वीरेन्द्रजीको तर्कसँग तपाईँको विमति छ कि सहमति छ? शेरबहादुर देउवा कारणले गर्दाखेरि काङ्ग्रेसको लागि आजको दिनमा एकदम ऊर्जा, सञ्जीवनी बोटी, सफलता, सक्षमता प्राप्त भएको छ।
म व्यक्तिगत रूपमा मेरो आदरणीय सभापतिप्रति त्यसरी कटाक्ष गर्न चाहन्न, तर अहिले जे कुरा समाजमा स्थापित भइराखेको छ, हामी रूपान्तरणको पक्षमा र नेतृत्व परिवर्तनको पक्षमा हामीले बारम्बार कुरा किन उठाइराखेका छौँ? नेपाली कङ्ग्रेस पार्टी विधि नीति र सिद्धान्तमा चल्नुपर्ने पार्टी हो भनेर हामीले बारम्बार भन्यौँ, प्र्याक्टिस पनि त्यही गर्दै आयौँ। नेपाली कङ्ग्रेसको म भन्दैछु यहाँलाई, म भन्दैछु चल्न सक्नु भएन।
विधि नीति र सिद्धान्तमा शेरबहादुर देउवा चल्नु भएको छैन, ठ्याक्क भन्नुहोस् न।
किन चल्न सक्नु भएन? उहाँले टाइमली अधिवेशन गर्न सक्नु भएन। अधिवेशनको नाममा उहाँले धेरै ज्यादती गर्ने प्रयास गर्नुभयो। त्यसको उदाहरण म धेरै दिन चाहन्न। अहिले डडेलधुराको अवस्था के छ? प्रहरी प्रशासन लगाएर त्यहाँको साथीहरूलाई विस्थापित गर्ने काम के त्यो सही भयो? त्यस्ता थुप्रै घटनाहरू छन्। क्रियाशील हामीले जुन जुन धेरै 9-10 लाख क्रियाशील बनाउने अभियान अन्तर्गत तपाईँको हामीले भोगेको झेलेको समस्याहरू हामीले राख्यौँ भने यो बडो कटाक्ष हुने परिस्थिति आउँदछ। भोलि निर्वाचन हुन गइराखेको छ, म नेताहरूलाई मानमर्दन गरी प्रस्तुत हुन चाहन्न। तर अहिले तमाम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, आम जनता र तमाम चाहिँ नागरिक समाज के चाहिरहेको छ? नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ, शेरबहादुर दाईको विकल्पमा नेतृत्व स्थापित गर्नुपर्छ भन्ने मूल मुद्दा हामीले हिजोदेखि अगाडि सारेको, आज पनि त्यो प्रमाणित गर्ने पक्षमा हामी गइराखेका छौँ। किनभने
नेतृत्व परिवर्तनले मात्रै समस्याको समाधान निस्किन्छ र कङ्ग्रेस पार्टीभित्र पहिला तपाईँहरू सच्चिनु परेन
एजेन्डा वाइज रूपमा मैले भने नेता, नीति, निर्देशन र निर्णय यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। काङ्ग्रेसका हरेक कार्यकर्ताले यो कुरा बुझ्नुपर्दछ। नीति हाम्रो अत्यन्त सुन्दर छ।
होइन? शेरबहादुर देउवाको ठाउँमा शेखर कोइराला आउने बित्तिकै कङ्ग्रेसले चमत्कार गर्छ भने
यो अवसरको हामी पर्खाइमा छौँ। निश्चित रूपमा यो परिवर्तन पछाडि नेपाली कङ्ग्रेस पार्टी एउटा लिगमा, ट्र्याकमा अगाडि बढ्ने पार्टी हामी निर्माण गर्न सक्छौँ भन्ने अभियानका साथ हामी अगाडि जुटिराखेका छौँ।
त्यो सम्भव छ वीरेन्द्रजी?
त्यस्तो केही छैन, कोही नेता परिवर्तन हुँदैमा चमत्कार हुन्छ भन्ने केही छैन। पार्टी अहिले पनि विधि विधान नीतिको साथमै हिँडेको छ।
उहाँले भन्नुभयो त बेलैमा महाधिवेशन गराउन सक्नु भएन पार्टी सभापति शेरबहादुर देउवाले।
सुन्नुहोस्, महाधिवेशन नभए यो कुन सुन्नुहोस् न, ठिक छ, उहाँले एउटा तर्क राख्नु, महाधिवेशन समय गराउन सक्नु, उहाँलाई पनि यो पनि राम्रैसँग थाहा छ कि 2 वर्षदेखि त कोभिडको पिरियड थियो, डरमा यत्रो देशमा डर त्रास थियो, संसारभरि यो महामारी थियो। पहिले ज्यानको रक्षा गर्ने, जीवन नागरिकको जीवनको रक्षा गर्ने कि पहिला महाधिवेशन गराउने? 2 वर्षसम्म त देश अस्तव्यस्त थियो कि थिएन? कोभिडको कारणले गर्दाखेरि अधिवेशन गराउन सकिया होइन, ढिलो भएको छ। त्यसमा त यथार्थ कुरा त सबै पार्टीलाई, सबै देशवासीलाई पनि थाहा छ, कुनै जानी जानी इन्टेन्सनली उहाँले ढिलो गरेको, टाइम पास गरेको होइन। विगतमा पनि हामी इतिहास हेरौँ भने नेपाली काङ्ग्रेसको इतिहासमा 4 वर्षको अधिवेशन 5-5 वर्षमा भएको छ, कुनै नौलो कुरो। अहिले त विशेषता महामारीको कारणले, कोभिड जस्तो महामारीको कारणले अधिवेशन ढिलो भएको हो, अरू कुनै पनि कारण छैन।
त्यसमा शेरबहादुर देउवाले कङ्ग्रेसलाई संस्थागत गर्न सक्नु भएन नि, विधि र विधान सम्मत रूपमा डोर्याउन सक्नु भएन, हिँडाउन सक्नु भएन
कहाँ विधि विधान कहाँ उहाँले मिच्नु भएको छ, कुन कहाँ उहाँले संस्थागत कुरा कुनै ठिक छ, रमेशजीको आफ्नो होला तर्क होला, उहाँको तर्कको पनि सम्मान गर्छु, तर कहाँ कुन विधि विधान, जस्तै क्रियाशील सदस्यताको कुरा गर्नुभयो, अहिले पार्टीले 5 लाख क्रियाशीललाई 10 लाख क्रियाशील बनाउने भने पार्टीको संस्थागत निर्णय हो।
उहाँले भनिरहनु भएको छ त। रमेशजीको तर्क आइरहेछ त।
संस्थागत निर्णयको आधारमा पनि यो जुन क्रियाशील सदस्यता दिने प्रक्रिया छ, त्यो वार्डदेखि लिएर प्रदेशदेखि लिएर क्षेत्रीय कमिटीको सिफारिसमा, जिल्ला कार्य समितिको सिफारिसमा दिने एउटा संस्थागत निर्णयको आधारमा दिने प्रक्रिया पार्टीले निर्णय गरेको छ। त्यो निर्णयको विपरीत कहीँ पनि दिएको छैन। एक आध केस कतै भयो होला भने, समायोजनमा कतै भयो होला भने त्यो त रेक्टिफाई पनि भएको छ। तर पार्टीले जानी जानी हाम्रै जिल्लामा हामीले पनि चाहेको जति पाएको छैन, एउटा संस्थागत आधारमा क्रियाशील भएको छ। अपवादको रूपमा कहीँ यदा कदा फाटफुट केही भएको छ भने त्यो यत्रो विशाल पार्टी, 10-10 लाख कार्यकर्ता भएको पार्टी
तर सभापति शेरबहादुर देउवाले धाँधली गर्नु पऱ्यो नि क्रियाशील सदस्यता वितरणमा, उहाँले भनिरहनु भएको छ।
कहाँ धाँधली गरौँ? उहाँले एउटा सुन्नुहोस् न,
रमेशजी बताउनुहोस्, तपाईँलाई
मैले एकदमै यहाँलाई उदाहरण दिएर भनिसकेँ कि म धेरै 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 ठाउँको बारेमा म अहिले चित्रण गर्न चाहन्न, किनभने मैले भोलि हामी अधिवेशन सम्पन्न गर्नुपर्ने अवस्थामा छौँ।
उहाँले पनि गम्भीर आरोप लगाउनु भएको छ तपाईँलाई।
शेरबहादुर दाई डडेलधुराको बाट जन्मेर आउनुभएको नेता त हो, त्यसमा त विवाद छैन, उहाँको जिल्ला हो त्यो। त्यो जिल्लाको पार्टी सभापतिले मेरो जिल्लामा क्रियाशील सदस्यतामा धाँधली भयो, गलत तरिकाबाट क्रियाशील सदस्यता वितरण गर्ने काम भयो, यो रोक्नुपर्छ भनेर आन्दोलनमा आउनुभयो, त्यो तपाईँलाई थाहा छ है।
तर निर्वाचन समितिले त सबै कुरा ठिक भएको छ भनेर भनिसक्यो नि त।
नेपाली कङ्ग्रेस पार्टी यो तरिकाको तपाईँको प्रक्रियाबाट अगाडि बढ्यो भने पार्टी रहन सक्दैन है।
त्यहाँ त विधि विधान र प्रक्रिया अनुसार महाधिवेशन सम्पन्न भएको, जिल्ला अधिवेशन भएको कुरा त बाहिर आइसक्यो नि।
त्यहाँ त्यत्रो होइन, सुन्नुहोस्, नेताहरूले त्यत्रो अब्जेक्सन गर्नुभयो, त्यहाँको सभापतिले अहिले पनि अब्जेक्सन गरिराख्नु भएको छ। अघि नै मैले भने तपाईँले हामीले जुन विधि विधान बनायौँ, वडाबाट सिफारिस हुनुपर्ने, पालिकाले त्यसलाई अनुमोदन गर्नुपर्ने, पालिकाबाट सिफारिस हुनुपर्ने, प्रदेश सङ्घीय निर्वाचन क्षेत्र हुँदै आउनुपर्ने कुरामा जहाँ तहगत त्रुटि भयो त्यो गलत भयो भनेर आवाज उठाएको होइन। हामीले पार्टी कार्यालयमा गएर हामी जिल्ला सभापतिहरू मिलेर हामीले क्रियाशीलको बारेमा त्यत्रो आन्दोलन गर्ने परिस्थिति निर्माण भएको होइन। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीले त्यो मात्रै होइन, उहाँको नेतृत्वमा हामी जिल्ला सभापतिहरूले वितरण गर्न पाउने जुन टिकटको अवस्था थियो, स्थानीय तहको टिकट वितरण गर्ने जुन अधिकार हामीलाई दिएको थियो, त्यो अधिकार पनि खोसेर केन्द्रीय समितिको सदस्यज्यूहरूले, केन्द्रीय नेताहरूले सही गर्ने परिस्थितिको सिर्जना कसले गर्यो? एकपटक मात्रै विधानमाथि आक्रमण भएको होइन, पटक पटक भयो, पटक पटक हामीले त्यो कुरा उठायौँ। हामीले के भन्यो, यो पार्टीमा परिमार्जनको जरुरी छ, यो पार्टीलाई हामीले राम्रो पार्टी बनाउनुपर्छ हामीले भन्यौँ। अर्को कुरा, कोलिसन उहाँको चाहनामा बनेको होइन। हिजो स्थानीय तहको निर्वाचन पछाडि निर्वाचनको समयको कोलिसन उहाँको चाहनामा बनेको होइन। आफ्नो कोलिसन पार्टनर आफूबाट जाँदै गरेको कुरा हामीलाई चाहिँ मतलब नजरअन्दाज गरेर हामीले कुन दुर्घटना बेहोर्नु पर्यो? पहिलो पार्टी र तेस्रो पार्टी मिल्ने परिस्थितिको सिर्जना कहाँबाट भयो? त्यस कारणले गर्दा धेरै कुराहरू छन्, त्यसलाई अहिले छताछुल्लो पार्ने पक्षमा म छैन। मात्रै कुरा के हो भने उहाँ आदरणीय हुनुहुन्छ, तर उहाँले नेपाली कङ्ग्रेस पार्टीलाई सही तरिकाले चलाउन सक्नु भएन।
होइन, शेरबहादुर देउवाले राम्रो काम पनि त गर्नुभएको होला नि। तपाईँहरू काङ्ग्रेसकै नेताहरूले आफ्नै पार्टी सभापति देशको प्रधानमन्त्रीको यसरी धज्जी उडाउन मिल्छ भने, आलोचना गर्न मिल्छ?
सुन्नुहोस्, लोकतान्त्रिक पार्टीको कार्यकर्ताले एउटा के छुट पाएको, सम्मानित तरिकाबाट, अनुशासित तरिकाबाट भए गरेका गलत कामहरूको विरोध गर्न पाउने, राम्रो कामको प्रशंसा गर्ने, त्यो हाम्रो पार्टीले दिएको अधिकार हो। नेपाली कङ्ग्रेसका क्याडरहरू हिजो कुन तरिकाले किन लडे? हामी स्वतन्त्रताको पक्षमा छौँ, न्यायिक स्वतन्त्रताको पक्षमा छौँ, वाक स्वतन्त्रताको पक्षमा छौँ, धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। हामीले यसो भन्दै गर्दा आर्थिक सामाजिक रूपान्तरणको पक्षमा छौँ भन्दै गर्दा हामीले चाहिँ भएका गतिविधिहरूको बारेमा कुरा उठाउन नपाउने भन्ने हुन्छ कहीँ? त्यस कारणले गर्दा हामीले के भनिरहेका छौँ, पार्टी विधि नीति र सिद्धान्तमा चल्नु पर्यो।
त्यो कुरा त केन्द्रीय समिति उठाउने कुरा हो नि त।
हामीले पटक पटक उठाइराखेका छौँ नि, तर उठाउने परिस्थिति छ होइन।
पार्टी सभापतिको आलोचना त बाहिर गर्ने होइन नि त।
तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु, भातृ संस्थाको बारेमा। शेरबहादुर दाईकै प्रस्तावमा उहाँले चाहिँ भातृ संस्थाको विशेष गरी नेवी सङ्घको अब उमेरलाई एउटा चाहिँ हामीले चाहिँ उमेर हद चाहिँ कायम गर्नुपर्छ, 32 वर्षभन्दा मुनिका मान्छेहरूलाई मात्रै नेवी सङ्घको नेतृत्व दिनुपर्छ। उहाँको प्रस्तावमा बहुमतले पास गर्नुभयो। फेरि उहाँकै प्रस्तावमा त्यसलाई छताछुल्लो बनाएर 52 वर्षको मान्छेलाई नेवी सङ्घको अध्यक्ष बनाउने काम चाहिँ कहाँबाट भयो? त्यस कारणले म यो एकपछि अर्को खोतल्दै गइयो भने के हुन्छ, ठुलो चाहिँ समस्याहरू हुन सक्छन्। त्यस कारणले हामीले भनेका छौँ यो महाधिवेशन भनेको यी यावत कुराहरूको विषयमा छलफल गर्ने, राम्रा कुराहरूलाई हामीले चाहिँ त्यसलाई अनुसरण गर्ने र गलत कुराहरूलाई हामीले चाहिँ पन्छाउँदै लगेर भोलि चाहिँ यो काम गर्न सक्ने नेतृत्व स्थापित गर्ने दायित्वका साथ हामीले आम मतदाताहरूलाई आह्वान गर्ने यो अभियानमा हामी जुटिराखेका छौँ। हामी कोही प्रति आग्रही पूर्वाग्रही छैनौँ, कामप्रति छौँ।
वीरेन्द्रजी, शेरबहादुर देउवाले कति प्रतिशत मत ल्याएर सभापतिमा विजय प्राप्त गर्नुहोला, खुलासा गर्न सक्नुहुन्छ?
अहिलेसम्म मोटामोटी हेर्दाखेरि हामी मसँग या हामी समूहसँग एउटा भएको तथ्याङ्कले हामी त धेरै आशावादी छौँ।
तपाईँसँग भएको तथ्याङ्क
हामी 52-53% त आजको परिस्थितिमा पनि हामीसँग 52-53 मत इन्ट्याक्ट छ, इन्ट्याक्ट छ।
इन्ट्याक्ट छ।
अहिले शेरबहादुरप्रति
विमलेन्द्र निधि बाहिरिनु भएको छ, उहाँले उम्मेदवारी दिनुभएको छ सभापतिमा, उहाँसँग पनि त मत छ नि त।
ठिक छ, विमलेनजी बाहिर्नु भएको छ, ठिक छ, विमलेनजी पनि बाहिर्नु भएको छ भने अरू मित्र साथीहरू, अरू साथीहरू कृष्णप्रसाद सिटोलाजी पनि अहिले शेरबहादुरसँग जोड्नु भएको छ, विजय गच्छदारजी पनि जोड्नु भएको छ, धेरै अरूले पनि जोडिया छ नि। सधैँ त्यही विजय विमलेनजी बाहिर्नु भएको छ भने अरू पनि जोड्नु भएको छ नि। तर आजको अब भोलि चुनाव हुँदैछ,
होइन, पहिलो चरणमै शेरबहादुर देउवा सभापति बन्न सक्नुहुन्छ?
पहिले चरणमै चुनाव टुङ्गिन्छ। यो कसैले एक्सपेक्ट गर्छ कि यो सेकेन्ड राउन्ड जान्छ, सेकेन्ड राउन्डमा चलखेल गर्नुहुन्छ भने त्यस्तो परिस्थिति अहिले छैन। एकदम क्लियर कट म्यान्डेट छ।
रमेशजी, सभापतिमा शेरबहादुर देउवाले जित्ने कि प्रकाशमानले जित्ने कि शेखरले जित्ने कि विभिन्न निधिले जित्ने? आज खुलासा गर्नुहोस्।
अहिले हामी कुन मुद्दामा बहस गरिराखेका छौँ? रूपान्तरणको पक्षमा, पुस्ता हस्तान्तरणको पक्षमा कुरा गरिरहेका हुनाले निश्चित रूपमा आदरणीय नेता डाक्टर शेखर कोइरालाको प्यानलले निर्वाचन जित्ने कुरामा हामी ढुक्क छौँ।
प्यानलले जित्ने कारण के के छन्?
यसका पछाडिका कारणहरू छन्, मैले यहाँलाई भन्दैछु।
1 2 3 भन्नुहोस् ल। शेखर कोइरालाले किन जित्ने?
नम्बर एक, उहाँले हिजोदेखि नै म युवाहरूको जमातलाई लिएर नेपाली कङ्ग्रेसको भविष्यका निम्ति एउटा चाहिँ टिम निर्माण गर्छु र त्यो टिमको नेतृत्वसहित महाधिवेशनमा जान्छु। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको नीति विधि सिद्धान्तमा आधारित पार्टी सञ्चालन गर्ने म त्यो चाहिँ क्षमता हैसियत राख्दछु। तेस्रो कुरा अहिले जुन युवा पुस्ताको लागि भरोसाको केन्द्रबिन्दु बनाउने पार्टी सञ्चालनका लागि मैले प्रस्ताव गरेको अनुहारबाट त्यो कुरा पुष्टि हुन्छ। आज तपाईँले हेर्नुहोस् त, तपाईँले देखिराख्नु भएको छ। तपाईँले सभापतिको मात्रै कुरा छैन, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय समितिमा आएका नेताहरू तपाईँले हेर्नुहोस्। हामीले बारम्बार उठाएको कुरा के हो? नेपाली कङ्ग्रेसभित्र जिल्ला छाड्दै गरेका, केन्द्रमा आउन नसकेका साथीहरूको व्यवस्थापनको मुद्दा हामीले उठायौँ। आदिवासी जनजाति, मधेस, तराई, हिमाली क्षेत्रमा दूरदराजमा रहेका मान्छेहरूको बारेमा हामीले कुरा उठायौँ। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने जुन गणितीय अङ्क देखाएर उहाँहरूले कुरा अगाडि बढाइराख्नु भएको छ त्यो चाहिँ भोलि त्यो कुरा पुष्टि हुनेवाला छैन।
हजुर, तपाईँहरूले पहिलो चरणमै सभापति जित्ने आदत दिनु पर्यो क्या।
दोस्रो कुरा है, म तपाईँलाई दोस्रो कुरा सुन्नुहोस्। दोस्रो कुरा,
शेखर कोइरालाले पहिलो चरणमा जित्नुहुन्न, सभापति बन्नु सक्नुहुन्न।
आम मतदाताको समर्थन, आम मतदाताको चाहनालाई त्यो भोलि ब्यालेटको माध्यमबाट आफ्नो आफ्नो अभिव्यक्ति प्रस्तुत गर्ने एउटा माध्यम हो। त्यस कारणले गर्दा मेरो विश्वास, हाम्रो समूहले, मेरो विश्वास,
तपाईँको विश्वास शशाङ्क कोइरालाले अहिलेसम्म शेखर कोइरालाको नाममा भोट माग्नु भएको छैन।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने, होइन, म के आग्रह होइन,
भन्नुहोस् न मलाई, आधार दिनुहोस् न। उहाँ प्रचार प्रसारमा आउनुभयो, शेखर कोइरालाको पक्षमा उभिनुभयो,
सुन्नुहोस्, मान्छेको आफ्नो क्यारेक्टर हुन्छ, आफ्नो कार्यशैली हुन्छ। आदरणीय हाम्रो महामन्त्री डाक्टर शशाङ्क कोइरालाको तपाईँलाई राम्रोसँग थाहा छ, उहाँहरू एक भएर अगाडि आइराख्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलको साथ समर्थन छ।
रामचन्द्र पौडेलको साथ समर्थन छ
यहाँले यो कुरा भोलि पुष्टि भएको देख्न पाउनुहुने।
शेखर कोइरालालाई।
यो समूहलाई उहाँ तपाईँले देखिराख्नु भएको छ।
अहिलेसम्म एउटा वक्तव्य आएको छैन, मौन बस्नु भएको छ रामचन्द्र पौडेल।
उहाँले हिजो जारी गरेको स्टेटमेन्टले कसलाई हेरिराखेको छ? उहाँले के भन्नुभएको छ? रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा, नेपाली कङ्ग्रेसलाई विधि नीति र सिद्धान्तको पक्षमा अगाडि बढाउने विवेकपूर्ण तरिकाले निर्णय गर्न तमाम महाधिवेशन प्रतिनिधित्व गरेको आह्वान के हो? विदेशबाट आउनुभएका जनसम्पर्कका साथीहरूलाई उहाँले गर्नुभएको आह्वान के हो? त्यस कारणले पेसाकर्मी, व्यवसायी, उद्योगपति, मजदुरदेखि किसानसम्मको एउटै मुद्दा हो, नेपाली कङ्ग्रेस पार्टी विधि नीतिमा चल्नुपर्दछ। नेपाली कङ्ग्रेस पार्टीले भनेको कुरा लागू गर्न सक्नुपर्दछ। नेपाली कङ्ग्रेस पार्टी एउटा वर्गको मात्रै निश्चित एउटा घेरामा रहनु हुँदैन। विपन्न वर्गदेखि सम्भ्रान्त वर्गसम्मको, पुँजीपतिदेखि मध्यम वर्ग, निम्न वर्गसम्मको यो पार्टी हो र हामी युवादेखि सिनियर पुस्तासम्मको, मध्यमवर्गीयदेखि युवाहरू हामी सबैको पार्टी हो भन्ने बनाउनका निम्ति जुन एजेन्डा हामीले प्रस्तुत गरेका छौँ आदरणीय नेता शेखर कोइरालाको माध्यमबाट, त्यो समूहले भोलि जित सुनिश्चित गर्ने कुरामा हामी ढुक्क छौँ।
वीरेन्द्रजी, उहाँको तर्क आयो जसरी हुन्छ यसपटक पुस्ता हस्तान्तरणको कुरा आएको छ, त्यसमा शेखर कोइराला सभापति बन्ने निश्चित छ भन्ने कुरा आयो।
ठिक छ, उहाँको होला त म त आशावादी। हामी के छ भने अहिले त 52% हामी इन्ट्याक्ट भनेका छौँ। आज तपाईँ भोलिसम्म हेर्दै जाने यो अझै फिगर यसको 55%सम्म, 55-60% जान पनि सम्भावना छ। अहिले तपाईँले भन्नु रामचन्द दाई, आदरणीय रामचन्द दाईमा पनि रामचन्द्र अहिले साइलेन्ट हुनुहुन्छ, मौन हुनुहुन्छ, उहाँ कहीँ बोल्नु भएको छैन।
रामचन्द्र पौडेल कता हुनुहुन्छ?
शशाङ्कजी कहीँ पनि बोल्नु भएको छैन, त्यो त प्रश्न नै देखिन्छ नि। रामचन्द दाईको विज्ञप्ति पनि आज, विज्ञप्तिबाट के अर्थ देखिन्छ? विज्ञप्ति न त प्रष्ट रूपले भन्नु पर्थ्यो, शेखरजी हाम्रो उम्मेदवार शेखरजी हो, शेखर कोइरालालाई मत दियो भनेर त उहाँले प्रष्ट रूपले भन्नुपर्ने, आफ्नो विवेकको प्रयोग गर्ने। भन्नुको मतलब उहाँभित्र पनि फ्रस्ट्रेसन। जो अहिले रूपान्तरणको कुरा गर्नुभयो, पुस्तान्तरणको कुरा गर्नुभयो, उहाँले आफ्नै नेताको सम्मान पनि दिन सक्नु, रामचन्द्रजीलाई पनि सर्वसम्मतिबाट नेता बनाउन सक्नु भएन, उहाँको नाममा पनि सहमति भएन। जब उहाँकै नेतृत्वबिच यत्रो ठुलो विवाद छ, रामचन्द्रजी त्यो वरिष्ठ नेता रामचन्द्रजीले पनि उहाँले स्वीकार गर्नु भएन, शेखरजी र प्रकाश मानजी पनि एकजना नेतृत्वलाई उनीहरू सहमतिको साझा उम्मेदवार बनाउन सकेनन्। यो कार्यकर्ताले पनि मूल्याङ्कन गर्छ नि, कार्यकर्ताले।
होइन, पुस्तान्तरको कुरा आयो नि त, अब पुरानो पुस्ताले कङ्ग्रेस हाँक्न सक्दैन, नयाँ पुस्तामा जानुपर्छ नेतृत्व।
ठिक छ, सुन्नुहोस् न, नयाँ पुस्ता र पुराना, अहिले संसार युग परिवर्तन भएको छ।
यो उमेरले राजनीतिले कुनै अर्थ राख्दैन। अहिले अमेरिकाको जो बाइडन, जो दुनियाँको संसारको सबभन्दा ठुलो शक्तिशाली राष्ट्र अमेरिका, 77 वर्षको राष्ट्रपति हुनुहुन्छ। कुनै बेला त्यहाँ 44 वर्षको पनि राष्ट्रपति थिए। भारतमा हेर्नुहोस्, मोदीजी अहिले 70 वर्षको देशको प्रधानमन्त्री हुनुहुन्छ। उमेरले यो छेक्दैन। जहाँसम्म टिमको कुरा छ, हाम्रो शेरबहादुर दाईको नेतृत्वको टिममा पनि धेरै युवा साथीहरू छन्। एक से एक युवा साथी, प्रकाश शरणमाथ पनि युवा हुनुहुन्छ। हाम्रो अहिले सह महामन्त्रीमा उठ्नुभएका सबै साथीहरू युवा हुनुहुन्छ। युवाको पनि जमात हामीसँग ठुलो जमात युवाको, रमेश लेखक, एनपी साउद, शङ्कर भण्डारी लगायत सारा साथीहरू त हाम्रा युवक साथीहरू हुनुहुन्छ नि।
तर तपाईँले उपसभापति युवालाई दिनु भएन।
युवा साथीहरू पूर्णबहादुर खड्का युवक होइन, यत्रो जोस छन् उहाँमा, यत्रो अनुभव क्षमता भएको हामीले उहाँलाई उपसभापति बनाएका छौँ। उसको साथसाथ विजय गच्छदार जस्तो पाको मान्छेले पनि तराईका मधेस समुदायका थारू समुदायकालाई उहाँले पनि हामी सम्मान दियो। हामीले
विजय कुमारले उपसभापति जित्नुहुन्छ,
पक्कै जित्नुहुन्छ, किन जित्नुहुन्न?
चन्द्र भण्डारी हुनुहुन्छ, धनराज गुरुङ हुनुहुन्छ उपसभापतिमा, सुजाता कोइराला हुनुहुन्छ, महेश आचार्य हुनुहुन्छ।
ठिक छ, चन्द्रमा एक से एक हुनुहुन्छ पार्टीभित्र, हाम्रो त एक से एक हुनुहुन्छ। तर विजय गच्छदार र पूर्णबहादुरको हाइट र उहाँको जुन देशव्यापी एउटा लोकप्रियता छ त्यो अहिले अरू नेतामा धनराजजीमा, चन्द्र भण्डारी विद्वान हुनुहुन्छ, म उहाँको धेरै सम्मान पनि गर्छु, साथीभाइ पनि हुनुहुन्छ। तर विजय गच्छदारको क्षमता, विजय गच्छदारको लोकप्रियता, पूर्णबहादुरजीको लोकप्रियता क्षमता अहिले सायद उहाँमा छैन।
अब शेखर कोइरालासँग राम्रो टिम छ नि त, सक्षम टिम छ नि त, युवाहरूको टिम छ नि त।
को युवा टिम? एउटा गगनजी छोडेर उहाँसँग को सक्षम, को युवा, सबै त आखिरमा धनराज गुरुङको के ऊ छ भन्नुहोस् न। धनराज गुरुङको टिम बनाउनु भएको छ उहाँले, चन्द्र भण्डारीजीको टिम बनाउँछ। युवाको टिम भन्दा जनताले, कार्यकर्ताले एक्सेप्ट गर्नु पर्यो, उहाँ सर्वस्वीकार्यता हुनु पर्यो उहाँको। पूर्णबहादुरजी, मिनेन्द्र रिजाल हुन्छ, हामीसँग पनि त छ नि।
डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्छ त्यहाँ, को को छ?
प्रकाशरणमा त हामीसँग छैन, प्रकाशरणमा प्रदीप पौडेल हामीसँग छैन। कति युवा हुनुहोस्, अहिले त सबभन्दा युवामा तपाईँ गर्नुहुन्छ भने प्रकाश पौडेल, यो प्रदीप पौडेल होइन, उहाँ त मेरो विचारले भर्खर 40 काट्नु भएको छ। हामी त युवाहरू एकदम जोसिला युवाहरू, एनर्जेटिक युवाहरूको पनि टिम शेरबहादुरजीसँग छ। त्यस्तो छैन पुस्तान्तरण रूपान्तरण यो कुरामा आखिर शेखरजी पनि लगभग लगभग 67 68 उहाँ पनि भइसक्नु भएको छ, शेरबहादुर 75 76 हुनुभएको छ।
त्यसो भए अब जहाँ एउटा निष्कर्षमा पुगौँ। ठ्याक्कै मलाई के बताउनु, तपाईँ चाहिँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर मैदानमा हुनुहुन्छ, तपाईँ पार्टी सभापति शेरबहादुर देउवाकै समूहबाट हो,
हो, शेरबहादुर दाईको समूहबाट
जित्नुहुन्छ?
एकदम 100% जित्छु।
जित्ने आधार के छ? 1 2 3।
जित्ने आधार कार्यकर्तामा लोकप्रियता, कार्यकर्ताका मैले त आज यो पहिलो चुनाव लडे होइन, 10औं 12औंमा पनि लडेको हुँ, 13औंमा पनि। म राज्यभरिको कार्यकर्ताले मलाई रिकग्नाइज गर्छ, राज्यभरिका कार्यकर्तामा मेरो पहिचान छ। अब पार्टीको लागि आजदेखि होइन, मैले त जन्मसङ्ग्रहदेखि नेपाली काङ्ग्रेससँग आबद्ध छु। कार्यकर्ताले मलाई सबैले स्वीकार गर्छन्, मलाई सम्मान दिन्छन्, त्यसै जित्ने मेरो आधार त्यो छ। पार्टीको पनि आफ्नो समूहको पनि ठुलो आधार छ मसँग।
तपाईँले जस्तो टिमको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवाले सबैलाई मिलाएर टिम बनाउनु भयो नि,
एउटा मात्रै म तपाईँलाई आग्रह गर्न चाहन्छु, क्लस्टरमा तोकिएको सहमहामन्त्रीभन्दा बाहिर त्योभन्दा माथिल्लो पदहरूमा हेर्नुभयो भने त्यहाँ जनजाति कतिजना हुनुहुन्छ हेर्नु भएको छ? हामीले बारम्बार उठाएको कुरा के हो? नेपाली कङ्ग्रेसलाई बाध्यकारी अवस्थामा लेखिएको कुरा मात्रै नेपाली कङ्ग्रेसले गर्ने हो कि हिजो बीपी कोइरालाले जस्तै 15 सालको सरकार बनाउँदा नलेखिए पनि महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, जनजातिको प्रतिनिधित्व गर्ने हो? त्यस कारणले हामीले उठाएको कुरा के हो भने समान अवसरका निम्ति, म तपाईँलाई भन्दैछु, समान अवसरका निम्ति हामीले प्रयोग गर्न सक्नुपर्दछ।
विजय कुमार गच्छेदार पनि त थारू हो नि त।
अवसरको ढोका खोल्दा सबैका लागि हुनुपर्दछ, नम्बर 1। नम्बर 2, अहिले जुन ढङ्गबाट तर्क गर्न थालिएको छ नि, यहाँलाई पनि जानकारी होला, यदि हाम्रो आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यूले हार्नुभयो भने सरकार विचलित हुन्छ।
सरकार जान्छ, सरकार ढल्छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, राजनीतिक अस्थिरता आउँछ देशमा।
यो होइन, यसमा तपाईँ ढुक्क हुनुहोस्, यसमा ढुक्क हुनुहोस्। यो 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 विचार समूह, शेखर कोइरालाको विचार समूहले जसरी हिजोको दिनमा आफू प्रधानमन्त्री नहुने परिस्थितिमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले जुन कुर्बानीका साथ राष्ट्रिय परिस्थिति निर्माण गरेर नेपाली कङ्ग्रेसलाई सरकार बनाउन सहयोग गरेको थियो नि, त्योभन्दा दह्रो ढङ्गबाट कूटनैतिक सम्बन्धलाई अझ बलियो बनाएर तपाईँले देखिरहनु भएको छ कोइरालाहरूको लिगेसी कूटनैतिक रूपमा कति बलियो छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, त्यसलाई अझ बलियो बनाएर र यो नेपाली कङ्ग्रेस पार्टीको सरकारलाई पूर्ण रूपले निर्वाचन सम्पन्न गराउने दायित्वमा आदरणीय हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर दाईलाई कति पनि घुन्दपुत्लो लाग्न नदिने गरी यो समूहले भोलि सहयोग गर्छ। यो कुरामा तपाईँ निर्धक्क हुनुहोस्। हामीले यो बारेमा आदरणीय नेतासँग सोधेका छौँ।
त्यसो भए यदि तपाईँहरूको टिमले कङ्ग्रेसको नेतृत्व गर्यो भने यो सरकारलाई विस्थापित गर्ने योजना छैन।
छैन, त्यो कदापि हुँदैन, किमार्थ हुँदैन। त्यसका निम्ति चुनाव हुन्छ, हुनुपर्दछ।
शेरबहादुर देउवाकै नेतृत्वमा चुनाव हुन्छ।
त्यो हुने वातावरण हामी सिर्जना गर्छौँ। किनभने आदरणीय नेता शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ, हाम्रो सम्माननीय र सम्मानित व्यक्तित्व हुनुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तर त्यो कुरालाई लिएर आएर अधिवेशनको बेलामा प्रभाव पार्न जुन खोजिएको छ नि त्यो गलत छ, नम्बर 1। नम्बर 2, म यहाँलाई के भन्न चाहन्छु भने हामीले उठाएका मुद्दाहरू छन् त्यो भित्र, यहाँलाई अलिकति मलाई समय दिन आग्रह गर्छु। समानुपातिक समावेशीको अवसर एउटा व्यक्तिले एकपटक मात्रै पाउनु पर्यो कालखण्डभरि, जीवनकालभरि। त्यो कसैका निम्ति त्यो देखाएर पटक पटक जाने बहानाबाजी गर्न हुँदैन। अवसरको बाँडफाँड सबैका निम्ति हुनु पर्यो। अपर हाउसको प्रवेश, अपर हाउसमा जाने अवसर त्यो एक व्यक्तिका निम्ति एकपटक मात्रै हुनु पर्यो। त्यो किनभने जो प्रत्यक्ष निर्वाचन प्रणालीमा जान सक्ने अवस्थामा हुँदैन ती नेताहरूको सम्मानको निम्ति दूर दराजमा रहेका, दुःख गरेका, त्याग तपस्या कुर्बानी गरेका र बलिदानी गरेका परिवारहरूलाई सम्मान गर्ने थलो हो त्यो। तेस्रो कुरा हामीले के भन्यौँ, नेताहरू सबै फर्केर बुथमा जानुपर्छ। महाधिवेशन लड्नका निम्ति केन्द्रीय समितिको सदस्य होइन, केन्द्रीय सभापतिज्यू पनि गाउँबाट महाधिवेशन लडेर आउनुपर्छ। हामीले भनेको मुद्दा आज उजेलमा छ कि छैन? महासमितिले पास गरेको एजेन्डालाई केन्द्रीय समितिले बडो बहुमतको नाममा जुन चमत्कारी ढङ्गबाट रोक्ने काम भएको छ नि, ती मुद्दाहरूलाई बोकेर आज आदरणीय नेता शेखर कोइरालाको टिम आम मतदाताको बिचमा गएको छ। त्यस कारणले गर्दा हामीले भन्यौँ तराई मधेसको मुद्दा छ। हामी सरकारमा जानुभन्दा अगाडि एउटा कुरा बोल्छौँ, सरकारमा गएपछि काम गर्दैनौँ।
होइन, कङ्ग्रेसलाई समावेशी बनाएको शेरबहादुर देउवाले होइन, त्यो कुरा तपाईँ बिर्सने।
एकदमै हो। तपाईँलाई म एउटा रिमाइन्ड गराउन चाहन्छु आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँ मार्फत
दलित, मुस्लिम, महिला, जनजाति, आदिवासी सबैलाई अधिकार दिएको शेरबहादुर देउवाले होइन।
म तपाईँलाई नेपाली कङ्ग्रेसले दिएको, म तपाईँलाई आग्रह गर्न चाहन्छु यसमा एउटा मात्रै कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु। आदरणीय नेता शेरबहादुर देउवा हिजो प्रधानमन्त्री हुँदा जाँदै गर्दा उहाँले तीनटा निर्णय गरेर जानुभएको थियो। म त्यो स्मरण गरेर त्यो कुरा तत्काल गर्न म आग्रह गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो, वृद्ध भत्ताको उमेर म 65 वर्ष बनाउँछु, मेरो क्याबिनेटले पास गरेको छ, विभिन्न हरकतहरू गरेर त्यसलाई चाहिँ कार्यान्वयन ल्याएन भनेर उहाँले बोल्नुभएको हो कि होइन? आज उहाँ सरकारमा गएको कति दिन भयो? त्यसलाई हामीले के भनेका छौँ, त्यो वृद्ध भत्ता होइन, नागरिक पेन्सनको कार्यक्रम 65 वर्ष पुगेका आम नेपाली जनताले पाउनुपर्छ। हामीले यो कुरा भन्दै गर्दा उहाँ निर्बलीय हुनुहुन्छ कि बलियो हुनुहुन्छ यो एजेन्डा पास गरेर जानुभयो भने? अनि हिजो स्पाइनल कर्ड लगायतका भोलि ठुलो खाले चाहिँ हेल्थका समस्याहरूको बारेमा उहाँले बोल्नुभएको कुरा, अनि भूकम्प प्रभावितहरूको लागि म 1 लाख रुपियाँ थप्छु भनेर उहाँले गर्नुभएको कमिटमेन्ट पुरा गर्नु पर्दैन। अनि यो कुरा गर्यो भने सरकारको विरोध हुन्छ। हामीले के भनेका छौँ, राम्रो कामको खुलेर प्रशंसा गर्ने।
होइन, तपाईँहरू त सरकारको विरोध गरिरहनु भएको छ, यो सरकारलाई विस्थापित गर्ने, सरकार ढाल्ने र शेखर कोइरालाको रणनीति अनुसार अगाडि बढ्ने।
नो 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 नो, त्यो होइन हजुर, त्यो होइन। त्यो मैले तपाईँलाई भनिराखेको छु। लोकतन्त्रवादी चाहिँ पार्टीका नेताहरूले पब्लिकली बोलेको कमिटमेन्ट, आफूले गर्छु भनेको काम गर्नु सक्नुपर्दछ। त्यसले मात्रै हामीले आम जनतालाई प्रभाव पार्ने वातावरण सिर्जना गर्न सक्छौँ। मौलिक हक, संविधानको मौलिक हक आज कुण्ठित भएको छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पढ्न पाउने कुरा आज कसले रोक्यो?
होइन, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा फेरि बहस गरौँला।
किन कानुन बन्यो त्यो अगाडि बढ्दैन?
तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारी दिएर मैदानमा आउनु भएको छ, जित्ने आधार बताउनुहोस्।
हजुर, जित्ने आधार मैले विगतदेखि वर्तमानसम्म काम गरेको कुरा आम नेपाली दाजुभाइको बिचमा, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताको बिचमा मैले राखेको जवाबदेही र जिम्मेवार नेतृत्व आजको आवश्यकता हो। दोस्रो कुरा हामीले भन्यौँ बीपी कोइरालाले प्रतिपादन गरेको समाजवादी सिद्धान्तलाई बोलेर होइन व्यवहारमा ल्याउनु पर्यो। तेस्रो कुरा नेपाली कङ्ग्रेसको कूटनैतिक सम्बन्ध यति कमजोर बनेको छ, भातृ संस्थाको सञ्चालन यति कमजोर बनेर गएको छ, अरू आम किसानका मुद्दाहरू आज उखुवाला किसानहरूको हालत के छ तपाईँले देख्नुभएको, त्यस्ता धेरै समस्याहरू छन्। त्यो समस्या समाधान गर्नका निम्ति हामीले कुरा उठाइरहेका छौँ। अर्को कुरा व्यवसायिक क्षेत्र यो ध्वस्त भएको छ नि अहिले। कोभिड-19को कुरा उहाँले जुन गर्नुभयो, कोभिड-19का कारणले आज व्यवसायिक क्षेत्र समाप्त भएको छ। त्यसलाई राज्यको तर्फबाट गर्नुपर्ने रिलिफ हामीले समयमा गर्न सकेका छ कि छैनौँ? मजदुर फाँट समाप्त भएको छ, पेसाकर्मी व्यवसायीहरूले आज लगानी गर्ने अवस्था नेपालमा छ। तपाईँले देख्नु आज वित्तीय तरलता कति पैदा भइसक्यो। हिजो चाहिँ तपाईँको चाहिँ 7% ब्याजमा चाहिँ हामीले जुन बैङ्कबाट लोन पाउँथ्यौँ भने आज त्यो ब्याज अटोमेटिकल्ली बढेर बैङ्कमा तरलता चाहिँ पैदा भएर आज बैङ्क कोल्याप्स हुने हो कि अवस्था आज सिर्जना भएको छ। त्यस कारणले गर्दा यी मुद्दाहरूलाई एड्रेस गर्नको निम्ति नेपाली कङ्ग्रेससँग सक्षम, उत्तरदायी र जवाफदेही नेतृत्वको आवश्यकता छ। त्यो कुरा हामीबाट हुन सक्छ भन्ने कुरा आम साथीहरूको बिचमा हामीले राखेका छौँ।
त्यसो भए अब रमेशजीको कुरामा तपाईँको विमति के केमा छ ठ्याक्कै जाँदा जाँदै?
सुन्नु, रमेशजीको कुरामा केही कुरामा त अब ठिकै छ, पार्टी विधि विधान पद्धतिमा चल्नुपर्छ, त्यसमा त शङ्कै छैन। अब कोभिडको कारणले जुन भन्नुभयो देशको अर्थतन्त्र ध्वस्त भयो, अर्थतन्त्रलाई ठुलो असर परेको, धक्का लागेको कुरा त सर्वमान्य दुनियाँभरि लागेको हो, नेपालमा मात्रै होइन। आज त बैङ्कको तरलताको कुरा गर्नुभयो, ब्याज रेट बढ्नु कुराहरू, यो त एउटा जुन 2 वर्ष एउटा महामारीको कारणले आएको एफेक्टको यो एफेक्ट हो यो।
तर शेरबहादुर देउवाले प्रधानमन्त्री भइसकेपछि बोलेको कुरा पुरा गर्नु भएन नि त।
सुन्नुहोस्, अहिले त कोलिसन गभर्मेन्ट हो, 5 दलको सरकार हो, फेरि एक दिन पनि हाउस चलेको छैन। सर अहिले प्रधानमन्त्री धेरै कुरा गर्नु खोज्नु भयो, उहाँले बोलेको जस्तै 5,000 10,000 रुपियाँ स्पाइनल कार्ड इन्जरी भएको हार्टको होइन, सरकार होइन पुरा गर्न आखिर उहाँकै एजेन्डा वृद्ध भत्ता त दिइराखेको सरकारले दिइ नै राखेको, 2000को ठाउँमा 3000 गरेकै छ, वृद्ध भत्ता दिइराखेको छ।
खोइ त दिएको, बोलेको कुरा त पुरा गर्नु पऱ्यो नि प्रधानमन्त्री भइसकेपछि। वृद्ध भत्ता दिनु परेन?
उहाँले अर्को जुन हेल्थको कुरा गर्नुभयो, हेल्थमा 5-10 हजार रुपियाँ दिने शेरबहादुरजीको जुन कमिटमेन्ट थियो, अहिले त एक दिन पनि हाउस चलेको छैन। सरकारले त ऐन कानुन बनाउनु पर्यो।
होइन, कङ्ग्रेसका कार्यकर्ताहरूलाई दिने सुविधामा तपाईँहरू किन हिचकिचाहट गर्ने क्या?
काङ्ग्रेसलाई कहाँ दिने सुविधामा के काङ्ग्रेसलाई के सुविधा दिने?
कार्यकर्ताले पाउनु पर्दैन सेवा सुविधा?
कस्तो कार्यकर्ताले त कार्यकर्ताले सेवा सुविधा पाउने त होइन।
बाँड्नुहुन्छ नि पैसा चुनावको बेलामा, अहिले पनि त बाँड्नुहोस् न, उहाँले भन्नुभयो नि त।
होइन होइन, चुनावको बेलामा पाए यो अब होइन, अब उहाँको कता यस्तो चाहिन्छ मलाई थाहा छैन। तब काङ्ग्रेसले बाँड्नुपर्ने, काङ्ग्रेसको सुविधाको त केही विषय छैन। देशका नागरिकलाई जनतालाई दिनुपर्ने, राज्यले दिनुपर्ने सुविधा
होइन, काङ्ग्रेसका कार्यकर्ताले पाउँछ क्या, देशका नागरिकले त पाउँदै पाउँदैन। हेर्नुहोस्, तपाईँहरूले पनि पूर्वाग्रही भएर वितरण गर्नुहुन्छ जे कुरा पनि।
होइन कहाँ होइन, देशका नागरिकलाई दिने राज्यको धर्म हो, राज्यको कर्तव्य
होइन, राज्यको कामलाई छ नि प्रधानमन्त्रीले व्यवहारमा छ नि जुन दायित्व जिम्मेवारी हुन्छ नि त्यो उतार्न सक्नु भएन, गर्न सक्नु भएन, समय सापेक्ष अनुसार अगाडि बढ्न सक्नु भएन,
होइन।
सरकारमा जानुभन्दा पहिला बोलेको कुरा कार्यान्वयन गर्नु भएन,
प्रधानमन्त्रीजी
प्रतिपक्ष हुँदाखेरि बोल्ने अनि सरकारमा गएपछि सबै कुरा बिर्सिने।
होइन, सरकारमा गएपछि उहाँले केही पनि बिर्सनु भएको छैन। तर अहिले उहाँले सरकार सम्हालेदेखि लगातार एमालेको संसद अवरुद्ध भइराखेको छ।
क्याबिनेटले गर्ने कुरा हो।
अनि क्याबिनेट गर्ने कुरा केही कुरा क्याबिनेटले गर्ने हुन्छ, केही कुरा संसदबाट कानुनै बनाउनु पर्छ। कानुन बनाउने कुरामा त अब संसदमा चाहिँ कानुन त बनाउन सक्दैन।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, धन्यवाद तपाईँले।
केन्द्रीय सदस्य बन्नुहोस्, हाम्रो शुभकामना छ। नमस्कार।
नमस्कार नमस्कार। ल।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.